पूर्वाधार विकास, शैक्षिक उन्नयन र लोक कल्याणका विविध क्षेत्रमा तपाईहरूले गर्दै आउनुभएको सहयोगका लागि हार्दिक धन्यवाद दिँदै यसको निरन्तरताको अपेक्षा गरेको छु। देशभित्र र देश बाहिर रहेका हामी सबै नेपालीहरू एउटै बृहत्तर नेपाली परिवारका सदस्यहरू हौँ। हरेक दुई दुई वर्षमा नेपालमा आयोजना भइरहेको यो विश्व सम्मेलन एक किसिमले पारिवारिक पुनर्मिलनको पर्व समेत हो। नेपालीहरूको महान र महत्त्वपूर्ण चाडहरू दशैं, तिहार, छठ, मपूजा लगायतका पर्वहरूबीच आयोजना हुने परम्पराको सन्दर्भमा यो सम्मेलन आफैमा एउटा उत्सवको रूपमा आयोजना भइरहेको छ। देशभक्ति र मातृभूमिप्रतिको समर्पण र माया भौगोलिक सीमाभित्र मात्र सीमित हुने विषय होइन। राष्ट्र र राष्ट्रियताको भावना मानव जातिको हालसम्मको विकास क्रममा प्राप्त भएको उच्चतम मध्येको एउटा मान्यता एवं भावना हो। यसले मानिसलाई व्यक्ति, परिवार र समाजभन्दा माथिल्लो तहमा सङ्गठित गरी साझा राष्ट्रिय आकांक्षा एवं उद्देश्य प्राप्तिमा सबैको क्षमता र शक्तिको कुशल परिचालन गर्न सहयोग र प्रेरणा प्रदान गर्दछ। आफ्नो जीवन यात्रा र कामको सिलसिलामा विभिन्न परिस्थिति र कारणले संसारको जुनसुकै स्थानमा रहनु भए तापनि एकै परिवारका सदस्यको रूपमा तपाईहरू र स्वदेशमा रहनुभएका तपाईहरूका परिवार, आफन्तजन र मित्रहरूबीच निरन्तर सम्पर्क, आवतजावत र सहयोग कायम रहनु पर्दछ।
आर्थिक विकास र समृद्धिको यो ऐतिहासिक चरणमा हाम्रा महत्वाकांक्षाहरू झन बढेर गएका छन् विकासका सन्दर्भमा। त यो विकासको चाहनालाई सार्थक तुल्याउन नेपाली माटो र नेपाली जनताले यहाँहरूले आर्जन गर्नुभएको ज्ञान, सिप र पुँजी लगानीको थप आवश्यकता महसुस गरेका छन्। नेपाल सरकार गैर आवासीय नेपालीहरूलाई विकासको साझेदारको रूपमा, महत्त्वपूर्ण डेभलपमेन्ट पार्टनरको रूपमा आत्मसात गरेको छ र आगामी दिनहरूमा यहाँहरूबाट अझ उच्च स्तरको साझेदारीको हामीले अपेक्षा गरेका छौँ। विभिन्न मञ्चहरूमा तपाईँहरूसँग भेट हुँदा मैले यहाँहरूलाई सके सशरीर भौतिक रूपमै नेपाल फर्किन, त्यसो गर्न नसकेको अवस्थामा यहाँहरूले आर्जन गर्नुभएको ज्ञान, सिप, पुँजी र प्रविधिलाई नेपालको विकासमा लगाउनको निम्ति आह्वान गरेको थिएँ र आज पनि यस सम्मेलनको अवसरमा पुनः यहाँहरूलाई नेपालको विकास पथमा अग्रसर गराउने यस महान कार्यमा अझ सक्रियताका साथ सरिक हुन आग्रह गर्न चाहन्छु। नेपाललाई यहाँहरूले आफ्नो पहिचानको रूपमा लिनुभएको छ। तदनुरूप नेपाल सरकारले सम्पूर्ण गैर आवासीय नेपालीहरू र गैर आवासीय अभियानलाई सुरुदेखि नै साथ र सहयोग प्रदान गर्दै आएको छ। गणतान्त्रिक नेपालको संविधान सभा मार्फत जारी भएको नेपालको संविधानले सबै तह र तबकाहरूका आकांक्षाहरूलाई प्रतिबिम्बित गरेको छ।